अमेरिकी राष्ट्रपति जो बाइडेनले लामो समयदेखि कागजातविहीन रहेका आप्रवासीहरूलाई कानूनी स्ट्याटस उपलब्ध गराउने प्रमुख कदमबारे विचार गरिरहेको जनाइएको छ। तर यो कार्यक्रम अन्तर्गत भने अमेरिकी नागरिकसँग विवाह गरेका लामो समयदेखि कागजातविहीन रहेका आप्रवासीहरू मात्र योग्य हुनेछन्। अन्तिम विवरणहरू अझै तय गरिएको छैन। अधिकारीहरूले विद्यमान कानूनी प्राधिकरणको समीक्षा गरिरहेका छन्, जसले कागजात नभएका आप्रवासीहरूलाई निर्वासनबाट जोगाउनेछ। उनीहरूलाई ग्रीन कार्डका लागि प्रतीक्षा गरिरहँदा देशमा कानूनी रूपमा काम गर्न अनुमति दिनेछ। नेभाडा र एरिजोनामा आफ्नो चुनावी अभियानको लागि ल्याटिनो भोटहरू आकर्षित गर्न राष्ट्रपति बाइडेनले नयाँ कार्यकारी आदेशको तयारी गरेका हुन्। नयाँ कार्यकारी आदेशले 8 लाखलाई प्रत्यक्ष रूपमा प्रभावित पार्न सक्ने जनाइएको छ। यो कार्यक्रम संघीय सरकारको ओबामाकालीन डाका कार्यक्रमपछिको सबैभन्दा ठूलो राहत कार्यक्रम परिणत हुन सक्छ। राष्ट्रपति बाइडेनले गैर कानूनी रूपमा सीमा पार गर्ने आप्रवासीहरूलाई शरण खोज्नबाट प्रतिबन्ध लगाउने कार्यकारी आदेश घोषणा गरेपछि यो विषय आएको हो, जसमा सीमा एजेन्टहरूले सामना गर्ने संख्या दैनिक औसत 2500 भन्दा बढी भएमा सीमानाका बन्द गर्न सकिने प्रावधान छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीका अनुसार वर्षौंदेखि औसत दैनिक अवैध क्रसिङले त्यो सीमा नाघेको छ। डिसेम्बरमा यो संख्या दैनिक 8000को हाराहारीमा थियो।